11 बजे छ नि फटा चोर लुटेर आउन पाउँछ? के गर्न आएको उसको घरमा?
ल ठिक छ, ठिक छ, हस्।
हैन, इज्जत छैन। चोर फटाहरू आउने 9 बजे 10 बजे।
जुन दियो भन्नेलाई नि यसरी चप्पल खोलेर उहाँले हाम्रो लागि यति टाढाबाट आएर यसरी गरिरहनु भएको छ होइन, हामी दुखी पीडितलाई हौसला दिइरहनु भएको छ होइन।
अब भोलि चप्पल त जस्तो तपाईँले अहिले चप्पल देखाउनु भयो नि, भोलि त तपाईँहरूले पनि उहाँलाई त्यसो भन्ने आरोप लाउनु भयो भने चाहिँ कसले हान्ने त तपाईँलाई चप्पल?
अब होइन होइन, त्यस्तो उहाँले गर्नु नै भएको छैन। हामीले कुन तरिका कुन आधारले आरोप लगाउनु?
पैसा लिनु भएको छैन उहाँले।
छैन छैन छैन।
बुढीगङ्गा गाउँपालिकामा हामी आइपुगेका छौँ। यहाँ आउँदै गर्दाखेरि चाहिँ तपाईँमाथि गम्भीर आरोपहरू छन् कि तपाईँ चाहिँ ठाउँ ठाउँ जग्गा जग्गा जानुहुन्छ अनि यसरी पीडितहरूलाई भेला गर्नुहुन्छ र प्रत्येक व्यक्तिबाट तपाईँ 500 उठाएर तपाईँले व्यापार धन्दा चलाउनु भएको छ भने तपाईँलाई आरोप छ क्या?
सर्वप्रथम चाहिँ पत्रकारलाई धन्यवाद दिँदै तपाईँ हैन हामीमा जाँदैछौँ र हामीसँगै जहाँ कि दिदीबहिनीहरू जुन डोरी बोकेर बिख खाएर कतिपय हाम्रै संयोजकज्यूका दाजु वैकुण्ठ र चाहिँ स्वर्गमा जानुभयो। हामी 2 दिन अगाडि मलामी पनि भयौँ महेन्द्र प्रसाईको। कारण के हो र राज्य कहाँ छ भनेर यी आवाजहरू उठाएर अगाडि बढिरहँदा टिका टिप्पणी र छ नि आरोपहरू आउँछन्।
तपाईँलाई अरूले भनेको होइन, तपाईँकै अभियानका मान्छेहरूले भन्छन् सानो पूर्व छाने चाहिँ ठाउँ ठाउँ पुग्दै चाहिँ पैसा 1200 उठाएर खाइरहेछन् भन्ने छ, त्यो चाहिँ सोधेँ मैले क्या।
होइन, सानो पूर्व छानेले एउटा त तपाईँको यो छ नि झापा घोषणापत्र यहाँ आएको छैन, पुगेको छैन र यो पनि मागमा धेरै फोन गरेको थियो। र अर्को घर घरमा छ नि यो हर हर दुर्गे घर घर दुर्गे भन्ने यो ब्यानर संयोजकज्यूसँग लिएर सबैले इच्छा गरेकाहरूले चाहिँ घरमा राख्छु। हामीलाई बैङ्क वित्तीय लघुवित्तहरूले चाहिँ नि टर्चर गर्यो र मैले हाम्रा अभियानका के कसो भन्ने र को कहाँ भन्ने कुरो स्पष्ट छर्लङ्गै छ। मेरो पनि नारी छामिसक्यो होला, मैले पनि नारी छामिसकेँ क्या, को सत्य र को असत्य र दुध कहाँ र पानी कहाँ भनेर छर्लङ्गै छुट्टिने दिन आउँदैछ। त्यो भएर छ नि यी मेरो
यसको मूल्य कति, यसको मूल्य कतिमा बेच्दै हुनुहुन्छ?
होइन मूल्य छैन यो।
तपाईँ बेच्दै हुनुहुन्छ भन्छन् कि तपाईँकै अभियानका मान्छेले तपाईँकै कुरा गर्छन्।
कसले भने अब त्यो जसले चाहिँ कुरा गर्छ उसले चाहिँ बेच्छ होला, म त बेच्दिनँ। किनभने म मलमपट्टि र छ नि आँसु पुछ्न हिँड्या हो है। र तपाईँको कति छ नि बिमारीहरू देखेँ, कति तपाईँको छ नि हातखुट्टा भाँचिएका देखेँ। मेरै छ नि यातायातमा चाहिँ गणपतिका चालक, एन्जलका चालक र छ नि छपकैया बुटोलबाट जब 31जना 30जना लिएर आइरहँदाखेरि पहिरो माथिबाट ढुङ्गाले लागेर मरेका मेरा चालक, हामी व्यवसायी र हामी चालक मरिरहँदाखेरि मेघराज विकलाई म सम्झिबस्छु।
ठिक छ,
त्यहाँ जानुभयो भनेदेखि चाहिँ नि यत्रो उसमा गइरहँदाखेरि महाअभियान लिएर नुन तरकारी खान गाह्रो छ। बैङ्क वित्तीय लघुवित्त सहकारी र छ नि लघुवित्तका कर्मचारीहरू छ नि 9 बजे र 11 बजे आएर घर ढुकेर बस्छन्, चोर र लुटेरा जस्छन्। एनआइसीका गुन्डाहरूले छ नि थर्काउँछन् भन्दै छ नि। यसको मेरो दिदीबहिनी र मेरो समाज र मेरो नेपालमा छ नि सद्भाव नफैलाओस्, एकताको भागमा आरोप लाग्छ।
तपाईँलाई लागेको तपाईँ
पूर्व छाने बोलेछ रिस छ, पूर्व छानेले काम गरेछ रिस छ। मैले भनिसकेको छु, यदि मेरो कुरा अट्ने भएछ नि मेरो दिदीबहिनीले बोक्ने डोको र जुन त्यो जुन सुत्रीको आलुको बोरामा त्यहाँ हालेर गधा र खच्चडलाई छ नि बोकाएर बिर्तामोडमा दुर्गा प्रसाईलाई दिए पनि प्रसाईज्यूले छ नि पढेर सक्थेन होला क्या, केही फरक पर्दैन। तिमी खुट्टा तान्दै गर, म लम्किँदै गर्छु।
अगाडि बढिरहने भनेपछि यो आरोप के झुट हो?
ए
झुटै हो त यो आरोप।
सत्य भएछ नि म सजाय भोगिहाल्थेँ नि, सजाय होइन।
ठिक छ, यहाँ पीडितहरू पनि हुनुहुन्छ आज।
यी चाहिँ पत्रकार सुन्नु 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 एकछिन, यहाँ छेउमा हुनुहुन्छ राजश्रीको छ नि ज्यादती ब्याजको स्याज लिने, उहाँलाई सोध्नुहोस्।
हो ठिक छ, आज तपाईँ यहाँ हुनुहुन्छ, म उहाँहरूसँग कुराकानी गर्छु।
मैले सदस्य बनाएको छु, मैले पैसा मागेछु र यता छ नि सोनुजी हुनुहुन्छ, उहाँहरूले छ नि फोन गरेर अहिले म यहाँ आइरहँदाखेरि हिजो रङ्गेलीमा पनि यति फोन गरेँ, त्यहाँको केसमा पनि गएर दुई शब्द बोलेर सहजीकरण गरेर यसरी हिँडिरहँदाखेरि के मैले त्यहाँ पैसा लिएँ? म यहाँ आएर यहाँ अहिले सोनुजीहरूसँग बस्दाखेरि यहाँ यत्रो दिदीबहिनी छ हाम्रो यहाँ छ नि, के नाम रे हजुरको? खिनाजी। खिनाजीलाई सोध्नु सानो प्रसाद के हो भनेर। यो घरमा त मेरो छ नि तेस्रो कि दोस्रो बास हो सायद, यहाँ म आएको 4-5 चोटि भएँ। यी गीता चौधरी छ नि, यी दिदीले छ नि 10 दिन 15 दिनमा फोन गर्छ, भाइ यो भयो त्यो भयो, के गर्ने कसो गर्ने भन्दैछ नि। मेरो दिदी छ नि टर्चर भएको नदेख्ने, यो मेरो दिदी भोलि मऱ्यो भने छ नि कसले टर्चर गर्छ त्यसलाई म बिखाल नेपाल सरकारको कानुनमा कठेर लान्छु।
भनेपछि यो अभियानमा पनि स्वच्छता त रहेनछ नि त धेरै।
होइन, हिजो प्रसाईज्यूकै अगाडि छ नि, प्रसाईज्यूकै अगाडि हिजो गीता चौधरी र छ नि मदन भगतज्यू छ नि, म सधैँ म बिर्तामोड भन्दाखेरि हामी पनि आउँछौँ भने आउनुहोस् न त भनेर गयो। गएर उहाँले छ नि सबै फाइल छ नि 13 ठाउँमा गएर माइटिङ गरेर चाहिँ मान्छे भेला गरेर अभियानमा जोडाएको रहेछन् भन्दैछ नि। उहाँहरूले त सदस्य बनाएको छैन भनेदेखि म चाहिँ आएर सदस्य बनाएर 1200 लिन्छु, 1200 लिएँ।
त्यो त तपाईँहरूलाई छ नि त।
त्यो लियो भन्नेलाई के गर्नुहुन्छ ल भन्नु त?
चप्पल खोलेर मारिदिन्छु भन्नेलाई नि यसरी चप्पल खोलेर उहाँले हाम्रो लागि यति टाढाबाट आएर यसरी गरिरहनु भएको छ होइन, हामी दुखी पीडितलाई हौसला दिइरहनु भएको छ होइन।
अब भोलि चप्पल त जस्तो तपाईँले अहिले चप्पल देखाउनु भयो नि, भोलि त तपाईँहरूले पनि उहाँलाई त्यसो भन्ने आरोप लाउनु भयो भने चाहिँ कसले हान्ने त तपाईँलाई चप्पल?
अब होइन होइन, त्यस्तो उहाँले गर्नु नै भएको छैन। हामीले कुन तरिका कुन आधारले आरोप लाउनु?
पैसा लिनु भएको छैन उहाँले।
छैन छैन छैन, त्यो भन्नेलाई चाहिँ चप्पल दिएको नि, उहाँलाई चाहिँ होइन।
आज 1200 रुपियाँ उहाँले प्रत्येक तपाईँहरूबाट पैसा उठाएर चाहिँ हिँड्नु भएको छ भन्ने कुरा त उहाँलाई गम्भीर आरोप छ नि त।
होइन होइन, त्यो हुनै सक्दैन, त्यो छँदै छैन, छैन छैन।
त्यो छैन
नेपालको चन्द्र सूर्य झन्डा बोकौँ र यी मेरा दिदीबहिनीहरू छ नि, जहिले छ नि मैले भने हो चप्पल छ नि उहाँले किन गर्यो भने लिएकै छैन त, लिनेलाई भोलि चाहिँ त्यो चप्पल हान्छु भने नि त। त्यही भएर चाहिँ अहिले यो जुन कार्ड छ नि, भोलि हामी कहीँ आह्वान गर्न जाँदा मेरो परिचय यो मेरो छ नि दुर्गा प्रसाई कसले लिएछ लिएछ।
हो, यही कार्डको मूल्य 1200 रुपियाँ भन्दैछन्।
यहाँ छ नि गीताजीलाई सोध्नुहोस्, यहाँ तपाईँको छ नि 11 12वटा कि 17वटा जति यो डोरी कार्ड छ नि 200मा बनाएर पठाएको छु, यो आफ्नो सेकेरलाई हो। म त्योभन्दा पहिले म यत्रो गाडी लिएर हिँडेको छु, मैले चाहिँ नि तेललाई ल्याउ त भने
आधिकारिकता दिनको लागि तपाईँले कार्ड बाँड्दै हुनुहुन्छ।
हो जिम्मेवारी।
तपाईँलाई
घर घर दुर्गे घर घर दुर्गे भन्दाखेरि हामी बाहिर जाँदा पनि मेरो परिचय र मेरो दुर्गा प्रसाई यहाँ संयुक्त किन नदिनु भने होइन?
यसको अनुमति तपाईँलाई प्रसाईले दिएको छैन पनि भन्छ नि।
अभियान बचाउनलाई चाहिँ ऊ चाहिन्छ र आफ्नो सेकेरमा कसैले चाहिँ मलाई गरिदिनु भने नगर्नु, अनि मिटिङका मिटिङ, अनि अर्थ न व्यर्थको उ गर्ने, गएर दिनदुखीको घर घर पुग्न, त्यो छ नि प्यारालाइसिस भएकोलाई चाहिँ मलमपट्टि र चाहिँ गाला मुसार देऊ, एक्सिडेन्ट भएकोलाई चाहिँ हुलचेयरमा डोराइदेऊ, अनि बैंक र के केले चाहिँ टर्चर दिएकोलाई चाहिँ स्वन्तना देऊ। म त घर घर जान्छु। संयोजकज्यूलाई हिजो पनि भने, गीता चौधरी र चाहिँ मगन भगतलाई हाम्रो समाज र चाहिँ हाम्रो 14 समुदायमा गएर चाहिँ हामी सदस्य बनाउँदा पनि यस्तो गर्छन्, हैकम गर्छन् भनेर भने अफिसमा बसेर हजार हजारको रसिद काट्ने, उनीहरू खाने, अनि आरोप चाहिँ सानो पुरुष गीता चौधरी अनि भगत र चाहिँ रङ्गेलीको सुनिता पासवान लगायत चाहिँ पर्साको छ नि अन्जु गिरी, उनीहरू सबैले सानो पुरोछानेलाई साथ दिनुपर्छ, हाम्रो माग पुरा हुन्छ, हाम्रो आवाज बनेछ।
तपाईँलाई जतिसुकै आरोप लाए पनि यस विषयमा दुर्गा प्रसाई संयोजकजी स्पष्ट हुनुहुन्छ।
केही फरक पर्दैन, केही फरक पर्दैन, केही फरक पर्दैन। भोलि छ नि आरोप लागेर स्पष्ट हुनुहुन्छ।
संयोजक अनि दुर्गा प्रसाई स्पष्ट हुनुहुन्छ यो विषयमा।
मेरो संयोजकज्यू, मैले भनेको छु मेरो जन्मको बुवा आमालाई त मैले छ नि केही गर्नु नसकेर म मरेको जिउँदो लास भएर माग र छ नि देशप्रतिको जुन दिदीबहिनीहरू तिनवटा बहिरको रूपमा झुन्डियो, मेरो गाडी हाम्रा गाडी चालक कृष्णबहादुर बस्ने गाडीमा झुन्डियो भने यही चिजको मागको बारेमा छ नि कर्मको अभिभावक, कर्मको बुवा भनेर छ नि संयोजकज्यूको छ नि निर्देशन र छ नि देशप्रतिको मागमा अवस्था व्यवस्था परिवर्तन गरौँ, सम्पदाहरू बचाउँ, होइन सांस्कृतिकहरूलाई चाहिँ झल्काउँ भन्ने हिसाबमा चाहिँ यसरी कराइरहँदाखेरि हात्ती लम्किँदै गर्छ, कुकुर भुक्दै गर्छ।
पीडितहरू
फेरि सुन्नुहोस्, ती आरोप लाउने कुकुरहरूलाई भोलि चाहिँ महाअभियान सिकाउनलाई केजरीवाल र छ नि अन्ना हजारेकोलाई, अन्ना हजारे र केजरीवालमा लगेर छ नि प्रशिक्षण गराउनु नपरोस्।
शब्द त त्यस्तो भन्नु हुँदैन, त्यसो भन्नु कुकुरे चाहिँ भन्नु हुँदैन क्या, त्यो
मेरो किन मेरो घर सिद्धेछ, मेरो गाडी सिद्धेछ, यिनीहरूको के सिद्धेछ भने कसको लिए मैले
सबै त्यागेर हिँड्दै हुनुहुन्छ आज।
त्यागी भएन। समयले भन्छन्, जनताले मूल्याङ्कन गर्छन्।
भनेपछि पीडितहरूसँग पैसा उठाएर व्यापार गरे अभियानको नाममा भन्ने चाहिँ गलत छ, पीडित बचाउनु चाहिँ तपाईँ हिँड्दै हुनुहुन्छ भन्ने कुरा
प्रमाण ल्याउन्, सजाय भोग्छु। के सजाय हुन्छ त्यसमा? सानो पुर्खाले गरेको। म यातायात विभाग प्रमुख हो, यातायात व्यवसायी र छ नि चालकको हकमा सदस्य बनाउँछु। 13 बुँदे मागमा छ नि राज्य छु। हाम्रो छ नि अन्याय अत्याचार, हाम्रो पीडा छ नि भित्री गुम्साएर छ नि अगाडि हामी बढिराखेका छौँ, त्यो न्याय लिएरै छोड्छौँ।
अहिले आज तपाईँले यहाँनिर जस्तो यो समूहमा तपाईँ आज हुनुहुन्छ, एउटा म्यानिटिङ गर्नुभएको छ अघि पनि, त्यो म्यानिटिङमा के लेख्नु भएको छ पढेर सुनाउनुहोस् त, यो भिडियो हेर्ने दर्शकहरूले बुझुन् ताकि सानो पूर्वछनले व्यापार गर्दैछ यहाँ भन्ने कुरामा।
हेर्नुहोस्, यहाँ सुरुमा 1 नम्बर मेरै छ होइन, यो गर्दै जाँदाखेरि अघि भने 13 ठाउँमा गरे यी मेरा दिदी र भाइहरूले होइन, यो यी 13 ठाउँमा यसरी जुटा छ, नम्बर लेखेको छ, नाम छ होइन, ठाउँको नाउँ छ, बाँसबारी, यो खबास टोल के के भन्ने होइन।
प्रसङ्ग पढेर सुनाउनुहोस् त के लेख्नु भएको
अनि यहाँ के लेख्छ भने आज मिति 2081 05 गते राष्ट्र राष्ट्रियता धर्म सांस्कृतिक र नागरिक बचाउ महाअभियानलाई साथ र यस अभियानका संयोजक दुर्गा प्रसाईज्यूलाई साथ र ज्यान दिन तयार छौँ। यो र यस अभियानको मागप्रति हामी सहमत भई उच्च कार्यदल र महाअभियानका यातायात विभाग प्रमुख सानो पूर्वछाने मगरज्यूको उपस्थितिमा हामी सम्पूर्ण अभियानका सदस्य सुझाव र प्रशिक्षणको लागि राजी खुसी भई नाम नम्बर सही छाप राजी खुसी भई नाम नम्बर सही छाप गरेका छौँ। बुढीगङ्गा 7 मोरङ।
अनि मलाई चाहिँ यत्रो हिजो गीता चौधरी कसरी गएको थियो भने गीता चौधरी छ नि,
ठिक छ, एकछिन तपाईँलाई रोक्छु म, तपाईँहरू सबैजना यहाँनिर सिग्नेचर गर्नु भएको छ, तपाईँहरू खुसी नै हो कि सानो पूर्व छानले चाहिँ गर्नुपर्छ, गर गर भन्नुभयो,
होइन होइन, त्यो हामीलाई त्यस्तो जोर जबरजस्ती केही होइन सर, हाम्रो राजी खुसीले नै हामीले सही छाप गरेको हो होइन।
तर उहाँले चाहिँ तपाईँहरूलाई जबरजस्ती ल यसो गर्नुपर्छ झुक्क्याएको छैन
होइन होइन सर, त्यस्तो छैन।
पत्रकारज्यू फर्किनुहोस्।
भन्नु त।
देश बोलिराखेको छ, देश अफगानिस्तान र युक्रेन हुँदैछ र सानो पूर्व छ नि मेची महाकाली गइराखेको छ। कतैबाट केहीबाट छ नि मेरो एउटा खण्डन गरेर एउटा आरोप आयो भने पत्रकारज्यूले पनि कारवाही गर्न सक्नुहुन्छ र आम नेपाली जनताले पनि कारवाही गर्न सक्नुहुन्छ। सानो पूर्व छानेले के बोलेछ र छ नि कसरी हिँडेछ भने त्यो मलाई थाहा छ नि। त्यो भएर छ नि यत्रो ठाउँमा छ नि अहिले डोरी बिख र छ नि तपाईँको मर्छु भन्दाखेरि नमर्नुहोस् भनेर छ नि यी दिदीबहिनीहरूलाई चाहिँ साहस दिएर छ नि मेरो दिदीबहिनीहरू छ नि भोलि जिन्दगी भने बार बार पाउँछ, जिन्दगी भने यसरी आएर चाहिँ सद्भाव भएपछि सद्भावमा छ नि लास नहोस् भनेर यसरी गर्दाखेरि पूर्व छानेलाई छ नि डर छैन।
जनता बचाउनु
जस्तो सोनु बहिनीले म केही गर्छु यो अभियानमा मलाई पनि ठाउँ दिनुहोस् भनेपछि दुर्गा प्रसाईज्यूलाई राखेर दाइ यस्तो यस्तो गरेर छ नि सोनु छ नि म पनि यो अभियानप्रति म ज्यान दिन तयार छु, म अगाडि बढ्न चाहन्छु भन्यो भने उहाँलाई साथ दिनुपर्छ, उहाँलाई सपोर्ट गर्नुपर्छ। किन हामी नेपाली हौँ, हामी महिलालाई छ नि यहाँ तपाईँको छ नि लघुवित्त बङ्गलादेश र छ नि श्रीलङ्काबाट उछिटिएर लखटेको बङ्गलादेशले छ नि मेरा दिदीबहिनीहरू छ नि मर्न लागिसकेपछि सोनुले हिम्मत गरे।
ठिक छ,
सोनुलाई छ नि मैले अघि नै भने मैले दुईजना यो खाँदा मलाई दियो नि, यो मैले भार बोकेको छु, यो मेरो भारसँगै छ नि सोनु बहिनीलाई पनि यहाँ छ नि उच्च कार्यदल र छ नि अभियानको यातायातको तर्फबाट उसलाई पनि छ नि अब अगाडि बढ्नलाई उहाँहरू पाउनुहुन्छ। नीतिगतमा छ नि केही लिएर हुन्न। जस्तो हाम्रो यहाँ यता आउनु त हजुर
तपाईँले आजदेखि यो जिम्मेवारी उहाँहरूलाई दिनुभयो।
जिम्मेवारी मैले दिएको छैन उहाँलाई छ नि नागरिक र जनता बचाउनलाई, तपाईँहरूको आवाजलाई नलुकाउनलाई। ल यथार्थ छ नि हाम्रो निकिताजीले भन्नुहुन्छ, यथार्थ निकिताजीलाई छ, उहाँलाई पनि ल मेरो जिम्मेवारी त मसँग छँदैछ, प्लस उहाँलाई जिम्मेवारी दिए ल उहाँलाई सोध्नुहोस् अब
ठिक छ, उहाँसँग कुराकानी, ठिक छ, उहाँहरूसँग हामी कुराकानी गर्नेछौँ। अहिले विशेष गरी तपाईँसँग लागेको आरोपको विषयमा तपाईँलाई प्रश्न गरे मात्रै हो, अब उहाँहरूसँग कुराकानी गर्छु। जस्तै तपाईँ अघि के बोल्छु भन्दै हुनुहुन्थ्यो कि तपाईँ दुर्गा प्रसाईको अभियानमा किन जोडिनु भएको?
म सुरुदेखि नै जोडिएको छु।
तपाईँको चाहिँ पीडा समस्या चाहिँ के छ खासमा?
हामी पीडा थियो, मेरो पीडा समाधान गरिदियो हाम्रो यो अभियानले गर्दा समाधान।
ए ठ्याक्कै भनिदिनुहोस् त के थियो?
मेरो नबिल बैङ्कमा 1 बिघा जग्गा लिलाम लागेको थियो अनि अहिले म त्यो जग्गा भोग चलन गरेर खाइराखेको छु।
ए ए
त्यो मेरो जग्गा बाँचियो, सफल भएँ मैले यो अभियानमा
प्रमाण त रहेछ त।
जोड्नु भएकोले मेरो जीवन सफल भयो। र अबदेखि मैले घर दैलो कार्यक्रममा दिनौँ लागिराखेको बेला हाम्रो कोशी अञ्चलको निता साक्ष्य ज्यू हुनुहुन्थ्यो, त्यसले किन अगाडि बढ्नुहुन्छ, हामीलाई सोधेर बिना नसोधी किन काम गर्नुहुन्छ। अबदेखि म एक्लै थिएँ, मेरो मदन दाई र म घर दैलोमा कार्यक्रममा घुमिराखेको थिएँ। अब अहिले मेरो धेरै दिदीबहिनीहरूलाई ल्याएर साथ पाएँ, मैले धेरै खुसी छु। र म आजदेखि कुनै अफिस, अञ्चल अफिसलाई म मान्दिनँ, म आफ्नै अभियान भनेर हामी दिदीबहिनीलाई साथ लिएर अगाडि बढ्नेछौँ।
अञ्चल अफिसले चाहिँ तपाईँहरूलाई के सहयोग गरेन?
सहयोग त के गर्नु, हामीलाई अगाडि नबढ्नु, तपाईँहरू हामीलाई लगेर जानुहोस् कुन ठाउँमा जानुहुन्छ। अब हामी यो कपडाको व्यापार छ यहाँ दाइकोमा, हामी कपडाको व्यापार लिएर घर दैलो कार्यक्रममा हिँड्छु। कपडा पनि व्यापार पनि हुन्छ र त्यहाँ दिदीबहिनीहरू हो, दिदीबहिनीहरू भेला हुँदाखेरि हामी सिकाउँछौँ 1 घन्टा 2 घन्टासम्म।
व्यापार पनि हुन्छ, अभियान पनि हुन्छ। ए
कसैलाई राम्रो लागे ग्रुपमा आउँछन्, दर्ता हुन्छ, नलागे उनीहरू जान्छन्। र हामीलाई
कस्तो लाग्छ त सानो पूर्व छानेजी आज उहाँबाट यहाँ आउनु भएको छ, उहाँलाई फेरि पैसा उठाएर खायो भन्ने आरोप पनि लाग्छ।
अबदेखि मलाई र सानो पूर्वजीलाई आरोप लाग्यो भने जुन मान्छेले मान्छेको नाम सुन्छु त्यसलाई अब त्यहीँ गएर हामी
चप्पल पड्काउने अघि भन्नुभयो,
यत्रो दिदीबहिनीहरू हुनुहुन्छ, चप्पल पड्काउँछु कि के गर्छु अब त्यहीँ गएर थाहा हुन्छ उसलाई। नभए आजदेखि उनीहरू नबोलिदिनुहोस्, नलाउनुहोस् आरोप।
जे पायो त्यो आरोप नलाउनु पर्यो।
हामी एकदम सत्यको मार्गमा, सत्यको बाटोमा हिँड्नलाई तयार छौँ। हामी ज्यान दिन अगाडि बढाउनु छ, सफल पनि गर्छौँ हामी।
यो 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 अभियानलाई अझै अगाडि बढाउनु छ है। हुन्छ हुन्छ, ठिक छ। तपाईँसँग अहिले कुराकानी भयो। उहाँ पछाडिपट्टि के राजश्री के भन्नुहुँदैछ अघि उहाँलाई? उहाँको के छ तपाईँको समस्या?
राजश्रीको भन्नु त।
अलिकति अगाडि आउनुहोस् त। के हो राजश्रीले के गरेको छ तपाईँलाई?
होइन, ब्याज ब्याज थुप्रो भएको छ कि ब्याजको स्याज लिँदैछ
ब्याजको स्याज
ऋण तपाईँले कति लिनु भएको थियो?
10 लाख
10 लाख। आज कति पुर्यायो?
20 लाख 20 लाख जति पुग्यो।
ए 10 को 20 लाख पुगिसकिसक्यो, तिर्नु भएन?
अह तिरेको छुइनँ।
होइन, अहिले समस्याले
अनि योभन्दा अगाडि कति किस्ता तिर्नुभयो?
अहिले समस्याले गरेकोले अनि तिरेको छुइनँ अहिले।
तिर्नु त पर्यो होला नि सर।
होइन, तिर्न त पर्यो। हामी बस्यौँ मिर्चयाको शाखामा, म्यानेजरले छ नि, म्यानेजरसँग बस्दाखेरि म्यानेजरले पनि के जिम्मेवार ल्यायो भने म पनि कर्मचारी हो भन्यो।
हजुर।
कर्मचारी भएपछि तपाईँ कर्मचारीको ठाउँमा बस्नुहोस्, तर तपाईँको स्टेटमेन्टले त्यहाँ फल्ट देखेछ नि त, यो पैसा केलाई, यो पैसा केलाई, यो पैसा केलाई। त्यो भएर चाहिँ अहिले 1100-1200 जना सदस्य भनेछ। अब त्यो सदस्यहरूलाई लिएर सबैको स्टेटमेन्ट, यिनीहरूले स्टेटमेन्ट दिनु माने छैन, लुटेर सिद्ध्याउने, ताइ नै तैँले लिलामी गर्ने, हँ? त्यो दिदीबहिनी भोलि त्यो अफिसमा आयो भने के हुन्छ? त्यो दाजुभाइ सुन्नुहोस्, त्यो भएर छ नि हामी मलङ्गवा हेड अफिसमा गएर सिओसँग बसेर यो नीतिगतमा यो छ नि स्याज छुट गरेस् भने ठिक छ, स्याज छुट गरेन भने मुद्दा हालेर अगाडि बढ्छौँ र ऋण खान्छौँ, मेरो ऋण कति तिर्नु छ र कति ब्याज हो भनेर चाहिँ त्यो तिर्छौँ, खाएको तिर्छौँ।
अब उसको
कतिपयलाई भ्रम गरिरहेको छ यी झोलेहरूले, खाएको तिर्नु पर्दैन भने तेरो बाउले आएर तिर्छ, तेरो ससुराले आएर तिर्छ, हामीलाई, हामीले खान्छ त हामीले तिर्छौँ होइन। तर स्याजको स्याज आयो, टचर दियो, 11 बजे राति पत्ला आएर छ पत्लाको जङ्गलमा सुत्नु बाध्य बनायो, खोलाको डिलमा लुक्न बाध्य बनायो।
मिटर ब्याज जस्तो घुमाउनु भएन भन्ने।
हाम्रो दिदीबहिनीको चाहिँ कथा व्यथा नहेर्ने, मेरो आमा रोएको नदेख्नु मैले भन्दैन। यो चिजमा छ नि राजश्रीलाई छ नि राजश्री कोअपरेटिभ सहकारी, यसलाई हामीले भिडियो पनि गरेका छौँ, यो खबरमा मिडियामै गएको छ। फेरि पनि मैले भनेको छु, हामी पर्सादेखि तपाईँको यहाँ झापासम्म छ नि ऋण खुवाएर चाहिँ अपुत सम्पत्ति कमाएको छ, यसलाई हामी मुद्दा हाल्छौँ नै।
ठिक छ, कति वर्ष भयो तपाईँले 10 लाख लिनु भएको?
6 वर्ष
6 वर्ष। 6 वर्षदेखि तिर्नु भएको छैन?
20,000 मात्रै तिरेको छु।
20,000 तिर्नुभयो, त्यहाँदेखि सक्नु भएन तिर्नु। कति धितो राख्नु भएको छ?
2 कट्ठा 2
2 कट्ठा 2 धुर जग्गा धितो राख्नु भएको छ। लिलाम भयो? गर्छु भने होला।
गर्छु
अहिले टर्चर भइरहेछ।
अहिले त नाम आएको छ कि पत्रिकामा नाम आएको छ
ए सूचना निकाल्यो? अब कसरी तपाईँहरूले सहकार्य गर्नु?
नाम आएर के हुन्छ, नाम आएर के हुन्छ भने त्यसको दाम खाएको छ तिर्छौँ, के को लिलाम छ नि कहाँ पठाउने
लिलाम हुन्छ नि, 35 दिने 15 दिने हप्ता दिने हुँदा त लिलाम हुन्छ उहाँको।
होइन। भ्रष्टाचारी छन्, डङ्किनीहरूले छ नि भुटानी शरणार्थी नक्कली बनाएर पठायो, हामी त नक्कली हुँदैनौँ।
यदि भोलि राष्ट्रियले उहाँको
राजश्रीलाई मुद्दा हाल्छौँ। स्याज तैँले किन जोडिस्? स्याज जोडे त्यो नतिरे हो नि त। तपाईँको छ नि विराटनगरको छ नि ऋणीलाई छ नि पर्सामा लगेर छ नि वीरगन्जमा गएर ऋण खुवाउने, मलङ्गवाको ऋणीलाई इटरीमा ल्याएर खुवाउने, अनि जनकपुरको ऋणीलाई तपाईँको छ नि यो मलङ्गवातिर ल्याएर खुवाउने, यिनीहरूको लुट नदेख्ने, जहाँको छ जहाँ सुविधा हुन्छ त्यो हिसाबले गर्नु। अब विराटनगरको मान्छे पर्सा जानलाई भाडा कति लाग्छ? अनि फेरि उनीहरूले छ नि ठगेको ठगेकै गर्ने, लुटेको लुटेकै गर्ने, गएर ऋण तिर्नु जान्छु भनेर जाँदा पनि पाइलै पछि छ नि तपाईँको छ नि इन्ट्रेस्ट लगाउने भनिदिन्छ नि, किन तिर्ने?
भनेपछि राष्ट्रियलाई त यो आजबाट तपाईँको खबरदारी भयो।
अनि स्याजको चाहिँ 50% छुट रे, 100% छुट गर, 100% छुट गर। त्यो छुट नगरुन्जेल तैँले लिलाम गर्नु पनि पाउँदैन, तैँले छ नि नाम पनि लेखाउनु पर्छ, नाम लेखाएर के भन्नु यी छ नि यी भ्रमबाजी। सुन्नुहोस् न, ब्ल्याक लिस्ट के को ब्ल्याक लिस्ट? अनि लिलाम के को लिलाम? लिलाम गर सरकारको छ, वन जङ्गल फाँडेर बस्छौँ हामी, बस्नु परेन नेपाल नागरिक।
ठिक छ, कहाँ उहाँले कहाँबाट लिनुभएको ऋण?
विराटनगर।
विराटनगर लिनुभएको थियो। अब तपाईँले यही अभियानले चाहिँ के गरिदियोस् जस्तो लाग्छ हजुरलाई? जति ब्याज त्यो चाहिँ घटाइदियोस्, सावा र लागेको ब्याज तिर्न तयार।
ब्याजको स्याज
त्यसरी चाहिँ ब्याजको स्याज गर्दा चाहिँ मिटर ब्याज जस्तो चाहिँ नतिर्ने, केही सहकार्य गराइदिनुहुन्छ उहाँहरूलाई?
सहकार होइन, म आफै सबै छ नि दिदीबहिनीलाई भेला गरेर, ऋणीहरूलाई भेला गरेर यथार्थ स्टेटमेन्ट लिएर त्यसपछि प्रक्रियामा जान्छु। 16% लिनु पाउँछ मिटर ब्याजले चाहिँ नेपाल सरकारले 10% भने 16% किन ल्याए? ससुराल जानलाई पैसा उठाउनु खोजे? ऊ थाइल्यान्ड घुम्नलाई पैसा उठाएको थियो, पाउँदैन नि त त्यो। अनि अन्तर्राष्ट्रिय छ नि अरू देशको चाहिँ ठुल्ठुलो नाम लिने, नीतिगतमा यहाँ चाहिँ लुटेर खाने।
भनेपछि राजश्रीलाई अब तपाईँले तल आउँदै हुनुहुन्छ,
त किन लाउनु भने? त लाउने होइन नि, त होइन नि पत्रकारज्यू।
के चाहिँ गर्ने त?
नीतिगतको छ नि नेपाल सरकारको सहकारी र चाहिँ राष्ट्र बैङ्कको नीतिअनुसार कारबाहीमा छ नि, कारबाही छ नि मलाई चित्त बुझेन यो चिजमा चाहिँ मलाई न्याय देऊ भनेर छ नि अर्थ मन्त्रालयदेखि लिएर राष्ट्र बैङ्कको नीति अनुसार सहकारी ऐनमा दर्ता छ, त्यो दर्ताको अनुसार छ नि उसको विधान हेरेर यहाँ चाहिँ ठगिएको लुटिएको छ नि स्टेटमेन्ट लिएर हामी चाहिँ मुद्दा हाल्छौँ कानुनमा।
हुन्छ ल, धन्यवाद।
वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठ छ नि, बालकृष्ण नेउपाने र छ नि अधिवक्ता मनिष श्रेष्ठ लगायतका छ नि सबै अधिवक्तालाई मैले भनेछु होइन, भोलि उहाँहरूले चाहिँ नि न्याय पाए पाउँछ, नपाए चाहिँ उसको खाएको हामी तिर्छौँ। अनि यसरी चाहिँ नि सोनुजीको छ नि 10 बजे 11 बजे छ नि फटा चोर लुटेर आउन पाउँछ? के गर्न आएको उसको घरमा?
ल ठिक छ, ठिक छ, हवस्।
हैन, इज्जत छैन। चोर फटाहरू आउने 9 बजे 10 बजे।